नेपालमा धेरै जसो खानीहरू छन् र प्राकृतिकले दिएको धेरै नेपालमा सम्भावनाहरू धेरै छ, तर यसलाई उपयोग गर्न सकिएको छैन, उपयोग गरिएको पनि रोकिएको छ। यसै क्रममा जाजरकोटको बाराकोट गाउँपालिका सिलङ्गी भन्ने ठाउँको हेर्नुहोस्, यो ढुङ्गा छ। यो ढुङ्गा देख्नु, यो ढुङ्गा होइन फलाम हो। यो फलाम हेर्दाखेरि चाहिँ सानो देखिन्छ, तर यो 4-5 किलोको छ। यो मोहन सिंह ठकुरीले जोखेर पनि हेर्नुभयो जाजरकोटबाट। यो 28-30 वर्ष पहिला चाहिँ त्यहाँका मान्छेहरूले यही ढुङ्गाहरू पग्लाएर, यसलाई चाहिँ पग्लाएर कुटो कोदालो बनाएर हुम्ला जुम्ला लगायतका विभिन्न ठाउँमा लाने गरेको स्थानीयको भनाइ छ।
बारेकोटको फलाम खानीबाट पुरा कोदाला कुटा सब यहाँ बजारमा बनाइन्थ्यो। वहाँबाट माथि हुम्ला डोल्पा जुम्ला कालीकोटसम्म पनि यहीँबाट जान्थ्यो। हामीहरूको घरमा पनि त त्यो पहिलेकै फलाम अदान सब पुरा हाम्रो उसमा छन्, हाम्रो घरमा पनि पाउँछ।
पहिला यसरी लाने चलिरहेको, तर पछिल्लो समय विभिन्न कारणले गर्दाखेरि सरकारले नै यसलाई बन्द गराइएको छ। यो फलाम खानीलाई नै बन्द गराइएको। र फेरि के भयो भन्दाखेरि इन्डियामा विभिन्न देशहरूबाट फलाम, आयातित फलाम र अटोमेटिक बनेको राम्रो राम्रो हुन्छ त्यो चिजहरू यहाँ स्थानीयले बनाउँदाखेरि त्यति राम्रो बनाउन सक्दैनन्। त्यहाँ 20-22 घर दलितले पनि नोकरी पाएको अवस्था पनि थियो पहिला। भनेपछि अब यो उहाँहरूले चाहिँ पहिला बाहिरीसँग कम्पिटिसन गर्न त सक्दैनन्। यो सरकारको लेभलमा, राष्ट्रको लेभलले गर्नुपर्ने काम स्थानीयले त गर्न सक्ने कुरा आएन। पहिलाको जमानामा चाहिँ उनीहरूले कुटो कोदालो बनाएर विभिन्न ठाउँमा दिने, बेच्ने, लाने गरेका पनि रहेछन्।
पहिला अब सबै यहाँ अब ठुला ठुला कोठामा हालेर फलाम निकालिन्थ्यो, ढुङ्गा कुटेर। अहिले अझै पनि त्यो निकाल्न सकिन्छ। अब तलतिर फलाम आउँदाखेरिमा सबैले अब सुविधा पाए।
तर अहिले चाहिँ सरकारले पनि त्यही पनि रोक लगाएको कारणले गर्दा त्यही पनि बनाउन नपाएको। र त्यहाँको अब हेर्नुहोस् त, यस्तो फलाम खानी हुँदाहुँदै त्यहाँका मान्छे गरिब भएर विभिन्न ठाउँमा चाहिँ काम गर्न जानुपर्ने, इन्डियातिर जानुपर्ने, म्याक्सिमम् इन्डियातिर गइरहेको अवस्था पनि छ। यसै गरी नेपालीहरूमा यत्रो अपर्च्युनिटी हुँदाहुँदै पनि विदेश आउनुपर्ने, यो पनि यो समस्या छ। तर हेर्नुहोस्, यो फलाम खानी अचम्मको छ, जुन फलाम खानी 28-30 वर्ष पहिला निकालेर यो ढुङ्गाबाट फेरि त्यति धेरै गहिराइमा खोज्नु पनि नपर्ने, यो माथिको ढुङ्गैबाट पनि फलाम बन्न सक्ने अवस्था। तर स्थानीयले अहिले बनाउँदाखेरि त्यति राम्रो अन्तर्राष्ट्रिय बजारसँग कम्पिटिसन गर्न सकिँदैन। त्यो हुनाले उनीहरूले बनाए पनि त्यति राम्रो हुँदैन र फेरि अर्को कुरा बनाउन पनि सरकारले दिएको छैन। त्यो कारणले गर्दाखेरि यो यस्तो समस्या आएको छ। यो मोहन सिंह ठकुरीले त्यहाँबाट भिडियो फोटो पठाउनु भएको, धेरै धेरै धन्यवाद छ। र नेपाल सरकारले यो कुरालाई नेपालमा यत्रो अपर्च्युनिटी फलामको खानी हुँदाहुँदै पनि यसरी खोज्नुपर्ने ठाउँमा लुकाएर राखिएको छ। त्यही भएर यो छिटोभन्दा छिटो ध्यानाकर्षण हुन पर्यो।